प्रतिनिधि सभाको बैठक स्थगित, सोमबार बिहान 11 बजे फेरि बस्ने। कांग्रेसले राजनैतिक दमन र दादागिरी देखाएको रवि लामिछानेको आरोप। रवि संसदमा बोलिरहँदा खुइय गर्दै एक्लै बडबडाए प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्रीको अफरको डेट एक्सपायर भयो कि बाँकी छ भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई गरे रविले प्रश्न। जीबी राईले गरेका सारा फोहोर आफूले सोहोर्न पर्छ भन्ने नरहेको रवि लामिछानेको जिकिर। अशोक राई समूहका 7 सांसदलाई विश्वासको मत दिने प्रक्रियामा सामेल नगर्न सभामुखलाई उपेन्द्रको निवेदन। गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेपछि भवन परिसरबाट नै गगन थापाले गरे पत्रकार सम्मेलन। भने गृहमन्त्रीले भनेका विषयमा सबैमा छानबिन गरे हुन्छ। सहकारी ठगलाई कारबाहीको माग गर्दै नेविसंघको प्रदर्शन। झापामा लागेको आगो कञ्चनपुरमा निभाउन जाउँ भनेर सरकारले झारो टार्न खोजेको रमेश लेखकको दावी। बाल विकास शिक्षा सुधारको माग गर्दै अनसनमा बसेका चापागाईलाई भेट्न पुगिन् शिक्षा मन्त्री सुमना श्रेष्ठ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने र शंका नगर्न माधव नेपालको प्रष्टीकरण। सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानमा, सहमतिको ड्राफ्टमाथि छलफल। काठमाडौँ महानगर प्रहरीले चाबेल चोकका घरहरूमा चलायो डोजर। व्यक्तिलाई दोषी करार गर्न नमिल्ने शिशिर खनालको भनाई। काठमाडौँ महानगरमा सुरु भयो निशुल्क लोकसेवा तयारी कक्ष। टिकापुरका तत्कालीन मालपोत र नापी प्रमुख सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। पूर्व राजा ललितपुर पुग्दा मोटरसाइकल र्याली सहित शक्ति प्रदर्शन गर्ने तयारी। हावाहुरीले उदयपुरमा करोडौंको क्षति, चट्याङले एकजनाको मृत्यु। बोइलर कुखुराको रोग मानिसमा लाग्न सक्ने तथ्यमा कुनै सत्यता नरहेको भेटनरी एसोसिएसनको भनाई। बाँसबारी मिलाएको र बाल मन्दिरको घटना मिलाएकाले अब टिकापुर घटना पनि मिलाउने रविको उद्घोष। 10 वर्षपछि सिडनीमा कार्यक्रम गर्दै महजोडी। अस्पतालमा श्रीमतीको शव बन्धक, श्रीमानले गरे सहयोगको याचना। चारधाम यात्रामा 17 तीर्थयात्रीको मृत्यु। इरानी सरकारी मिडिया भन्छ राष्ट्रपति बोकेको हेलिकप्टर हार्ड ल्यान्डिङ भयो। ताइवानको संसदमा कुटाकुट, केही सांसदहरू अस्पताल भर्ना। र डोको बोकेर दौडिने प्रतियोगितामा फक्ताङलुङका छत्रबहादुर कार्की पहिलो बने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल जेठ महिनाको 7 गते सोमबार, मे 20 तारिक, सोम प्रदोष व्रत। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बोले लगत्तै प्रतिनिधि सभाको बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले आइतबारको सबै कार्यसूची हटाएको जानकारी दिएका हुन्। प्रतिनिधि सभाको बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको सभामुख घिमिरेले जानकारी दिए। प्रतिनिधि सभाको आइतबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएर बैठक स्थगित भएको हो। यसअगाडि रविलाई संसदबाट बोल्नबाट प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरोध गर्दै आएको थियो। कांग्रेसले रविलाई आफ्ना कुरा राख्न दिने निर्णय गरे लगत्तै आइतबारको बैठक चलेको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले व्यक्ति केन्द्रित नभइकन समस्या केन्द्रित भएर काम गर्न प्रतिपक्षी दल नेपाली कांग्रेसलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै लामिछानेले सहकारीको विषयलाई ल्याएर कांग्रेसले एउटा व्यक्ति विरुद्ध राजनैतिक दमन र दादागिरी गरेको बताएका हुन्। उनले भने एउटा व्यक्तिलाई खुइल्याउने, बोल्न नदिने, अपमानित गर्ने, बोल्न पनि नदिएको मान्छेलाई किन डराएको, छानबिनसँग किन डराएको, किन भागेको भनेर लत्तैरहने अनि समस्याको समाधान गर्नका लागि कहीँबाट पनि प्रयास नगर्नुले केही स्पष्ट पार्छ भने व्यक्ति केन्द्रित र भर्खरै आएको एउटा राजनैतिक दल, भर्खर उदाएको नेतामाथि यति ठूलो इतिहास बोकेको राजनैतिक दलले यो राजनैतिक दमन होइन र प्रश्न गरे, यो राजनैतिक दादागिरी होइन र प्रश्न गरे। उनले अगाडि भने लोकतान्त्रिक पद्धतिलाई मानेर संविधान अनुसार निर्वाचनको माध्यमबाट कहीँ कतै पनि कसैलाई हानि नपुर्याई रासपा यो सदनमा आएको हो। यसरी आएको नयाँ दललाई लोकतान्त्रिक दलहरूले कहीँ न कहीँ सहयोग गर्छन् होला, पानी हाल्छन्, मल हाल्छन् होला, हामीलाई बचाउँछन् होला भनेको त यहाँ निमोठ्न खोजियो। उनले आफ्नो दललाई सहयोग नगरे पनि ननिमोठ्न आग्रह गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभाको बैठकमा बोलेपछि प्रमुख प्रतिपक्षीको रूपमा आफ्नो धारणा राख्ने तयारीमा थियो नेपाली कांग्रेस। कांग्रेसका महामन्त्री गगन थापाले आफूलाई प्रमाण नदिएको भन्दै रविले छेडखानी गर्दा तल प्रमुख प्रतिपक्षीको रोहमा बसेका थापा आफूसँग भएको कागजपत्र पल्टाइरहेका थिए। तर सभामुखले रविपछि बोल्न कांग्रेस सांसदलाई समय दिएनन्।
लामिछानेलाई संसदमा बोल्न दिन प्रमुख प्रतिपक्षी दलहरू सहमत भएपछि सभामुख देवराज घिमिरेले गृहमन्त्रीलाई रोस्टममा बोलाउँदा कांग्रेस सांसदहरू अवरोध गरेनन्। सभा सुरु भए लगत्तै कांग्रेस सांसदले उठेर विरोध पनि गरेका थिए। सभामुख घिमिरेले संसदमा उठेका विषयमा आफ्नो धारणा राख्न भन्दै लामिछानेलाई बोल्न लगा कांग्रेस सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गरे। कांग्रेसका सांसदहरू पनि बसेर गृहमन्त्री रोस्टममा गएपछि बोल्न थाले। उनले 37 मिनट बोल्दा संसदमा उठेका विषयमा भन्दा पनि आफूमाथि प्रश्न उठाउने प्रतिपक्षी दल कांग्रेसका सांसद अनि नेतामाथि केन्द्रित भएर काम गरे। उनले संशोधनका बारेमा बारम्बार आफूमाथि मिडिया ट्रायल भएको भन्दै समाचारकै आधारमा संसदीय छानबिन समिति गठन गर्ने हो भने गरौं भन्दै प्रतिपक्षी दल सांसदबारे आएका समाचारका हेडलाइन र विषयहरू भन्दै उनले गगन थापाको कृषि र बाख्रा फर्म, उपसभापति धनराज गुरुङको रातो पासपोर्ट कार्ड, सांसद रामहरि खतिवड़ाको घडी काण्ड, आर्जु देउवा र मन्जु खाँडको नक्कली शरणार्थी काण्डबारेमा आएका समाचार पढ्दै ती बारेमा पनि संसदीय छानबिन समिति गठन गर्ने हो कि भनेर प्रश्न गरेका थिए। उनले जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले नातिहरूलाई जापान पठाउनकै लागि जेठोको छोरालाई कान्छोको छोरा बनाएको प्रसंग समेत निकालेका थिए। उनले सम्बोधनका क्रममा गिरिबन्धु टी स्टेटमा देखिएको नीतिगत भ्रष्टाचार, कुकल्यान्ड पुस्तकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि लागेको गम्भीर आरोप, लडाकुको रकममा भएको भ्रष्टाचार, सुनकाण्ड लगायतका विषयमा भने प्रवेश गरेनन्। उनले मिडियामा आएकै भरमा व्यक्तिकेन्द्रित छानबिन समिति गठन गर्न चाहेमा असहमति रहेको तर सहकारीमा रहेको समस्या बारेमा पनि छानबिनका लागि समिति गठन गर्न सहमत रहेको दावी गरे। उनी बोलिरहँदा रासपा सांसदले टेबल ठोकेर समर्थन गरिरहेका थिए। रविको सम्बोधनले प्रमुख प्रतिपक्षी दल सहमतिमा उनको सट्ट उल्टै बिच्किने शैली र शब्दहरू थिए। उनले खेलमा सिट्ठी बज्नु नै खेल सकिनु नभएको भन्दै फुटबलमा खेल सुरु हुँदा मध्याह्नमा र खेल सकिँदा पनि 3 पटक सिट्ठी बज्ने भन्दै अहिले बजेको सिटी खेल सुरु भएको सिटी मात्रै भएको बताए। अनि संसद लाइभको क्यामेरा प्रधानमन्त्री प्रचण्ड बसेको संसदको रोहतिर सोझियो। उनी संयोगवश खुइयाको शैलीमा लामो सास तान्दै एक्लै बडबडाइरहेका थिए। क्लोज सर्टको भिडियोमा उनी बोल्दै खै के शैलीको टाउको हल्लाएका थिए। सहकारी ठगी संलग्नता बारेमा प्रमुख प्रतिपक्षी दल संसदमा गरेको दावी केन्द्रित हुनुको साटो उनी पनि व्यक्ति केन्द्रित भएका थिए। जब उनले सम्बोधन सकाए कांग्रेसका सांसदहरू आफ्नो ठाउँबाट जब उनको सम्बोधन सकियो कांग्रेसका सांसद आफ्नो ठाउँमा उभिएका थिए। सभामुख घिमिरेले कार्यसूचीबाट शून्य समय र विशेष समय पनि हटिसकेको भन्दै सांसद बैठक स्थगित भएको घोषणा गरेर हिँडिदिए। यता तल गृहमन्त्री रवि प्रसन्न मुद्रामा थिए। एमालेका विष्णु पौडेल लगायतका नेताहरू हात मिलाउँदै बधाई दिएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूलाई प्रधानमन्त्रीको अफर कायमै छ कि छैन भनेर कांग्रेस सभापतिलाई प्रश्न गरेका छन्। सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नता बारेमा नेपाली कांग्रेसले उठाएको मागबारेमा आइतबार संसदमा जवाफ दिँदै गृहमन्त्री लामिछानेले आफ्नो कुनै संलग्नता नरहेको बताए। गृहमन्त्री बन्न नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिकताले मिल्ने रहेछ? उनले भने, मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्षका लागि प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नको लागि अफर गरेकोमा अहिले डेट एक्सपायर भयो कि बाँकी छ, प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति समेत रहेका लामिछानेले अगाडि भने, यो कुराको जवाफ यही सदनमा उभिएर कांग्रेस सभापतिले दिनुभयो भने मेरो लागि कल्याण हुनेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आइतबार साँझ प्रतिनिधि सभा बैठकमा आफूमाथि लागेको आरोपबाट जवाब दिएका छन्। लामिछानेमाथि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारीको बचत अपचलन, हिनामिना, ठगी तथा दुरुपयोगमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। प्रमुख प्रतिपक्षी कांग्रेसले केही समयदेखि गृहमन्त्रीलाई रोस्टम प्रयोगमा रोकेको थियो, तर कांग्रेसले संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री सहित सत्तापक्ष तयार देखिएको भन्दै गृहमन्त्रीको कुरा सुन्न तयार रहेको बताएको थियो। गृहमन्त्री लामिछानेले आफू कुनै पनि सहकारी घोटालामा नलागेको र आफ्नो नाममा भनेर ऋण प्रवाह भएको भनिएको सहकारीमा आफू सञ्चालक समिति सदस्य समेत नभएको बताएका छन्। उनले मिडियामा आएकै भरमा संसदीय छानबिन समिति बनाउने भए कांग्रेसकै कतिपय सांसदहरूका समाचारहरू पनि आएको र त्यसबारेमा पनि छानबिन गर्नका लागि तयार हो भनेर प्रश्न गरेका छन्। साथै लामिछानेले जीबी राईले गरेको सारा फोहोर आफूले सोर्नुपर्छ भन्ने नरहेको बताएका छन्। जीबी र रवि ग्यालेक्सी टेलिभिजनमा सँगै थिए। त्यतिबेला ग्यालेक्सी टिभी चलाएको गोर्खा मिडियाबाट विभिन्न सहकारीबाट पैसा आएको आरोप रहेको छ। गृहमन्त्री लामिछानेले भने, कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीबी राईले गरेको सारा फोहोर मैले सोहोर्नुपर्छ भन्ने छैन, उनको भनाइ छ।
प्रधानमन्त्री प्रचण्डको विश्वासको मत रोक्न सर्वोच्च अदालतमा गुहारेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सभामुख देवराज घिमिरेलाई पनि निवेदन लेखेका छन्। संघीय संसद सचिवालयमा दर्ता भएको उनको निवेदनमा सांसदहरू अशोक कुमार राई, नवलकिशोर शाह, रन्जु कुमारी झा, वीरेन्द्र प्रसाद महतो, प्रदीप यादव, हसिना खान, सुशीला श्रेष्ठलाई विश्वासको मतको प्रक्रियामा सामेल नगराउन अनुरोध गरिएको छ। अशोकको जनता समाजवादी पार्टीले दर्तालाई लिएर सर्वोच्च अदालतको निर्णयहरू यथास्थितिमा राख्न प्रारम्भिक आदेश दिएको स्मरण गराउँदै यादवले कुनै दलको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिले पदावधि कायम रहेसम्म दल त्याग गर्न नपाउने कानूनी प्रावधान रहेको निवेदनमा जिकिर गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरको लस्यालमा आइतबार बेलुका थापाले पत्रकार सम्मेलन गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रमुख प्रतिपक्ष बोलेपछि आफूलाई बोल्न पाउनुपर्ने माग गरे पनि सभामुखले भने समय नदिएको उनको भनाइरहेको छ। महामन्त्री थापाले गृहमन्त्री लामिछानेलाई लक्षित गर्दै भने, तपाई गृहमन्त्री हो कि टेलिभिजनको प्रस्तुता हो? थापाले गृहमन्त्री भनेका सबै विषयहरूमा छानबिन समिति गराएर काम गर्न पनि माग गरेका छन्। नेपाल विद्यार्थी संघ नेवि संघले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताहरूले सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने माग गर्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी ठगलाई कारबाही गर, रवि लामिछाने होइन ठगी लामिछाने, अदालतले भन्यो गिरिबन्धु नीतिमा भ्रष्टाचार, सहकारी ठगलाई नाकको डाँडी भाँचिने गरी कहिले हान्ने, गजब छ बा, बा गिरिबन्धुमा भ्रष्टाचारी छोरा सहकारी ठग लगायतका ब्यानर बोकेर प्रदर्शन गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले आफूलाई संसदमा पहिला बोल्न दिनुपर्ने माग गर्दै आएका छन्। यसअगाडि नाभी संघले संसद भवन अगाडि सहकारी ठगलाई कारबाही गर भन्दै प्रदर्शन गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तापक्षको सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने कुरामा जिम्मेवारपूर्ण रूपमा प्रस्तुत नभएको आरोप लगाएको छ। आइतबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले यस्तो आरोप लगाएका हुन्। उनले सरकार संसदीय समिति बनाउन तयार भए पनि आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न तयार नभएको बताएका छन्। उनले संसदीय समितिको नाममा झारो टार्ने काममा लागेकोले पनि ढिला भइरहेको बताएका छन्। उनले समग्र सहकारीको समस्या कसरी समाधान गर्ने भन्ने कुरा उल्लेख गरेर जाने, जोखिमयुक्त संकटग्रस्त सहकारीका बारेमा पनि बोलेर जाउँ, त्यसमा पनि सँगसँगै सहकारीबाट विभिन्न व्यक्ति निजी कम्पनी रकम अपचलन हिनामिना दुरुपयोग बारेमा पनि उल्लेख गर्न भनेर सत्तापक्ष विषय केन्द्रित हुन नमानेको बताएका छन्। प्रमुख सचेतक लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेकाले उनको नाम राखेर संसदीय समिति बनाउने बारेमा पनि सहमति जुट्न नसकेको र कांग्रेस आफूहरूको मागबाट पछाडि नहट्ने बताएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले बाल विकास शिक्षा सुधारको माग गर्दै माइतीघर मण्डलामा धरना बसेका नेत्र चापागाईको अवस्था बुझ्न पुगेकी छन्। आइतबार मन्त्री श्रेष्ठले माइतीघर मण्डलामा पुगेर चापागाईको अवस्था बुझेकी हुन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनका अध्यक्ष समेत रहेका चापागाई 5 दिनदेखि बाल विकास शिक्षा सुधारको माग गर्दै धरनामा बसेका छन्। शिक्षा मन्त्री श्रेष्ठले सो विषयमा चापागाईसँग वार्ता समेत गरिने जनाएकी हुन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने कुरामा शंका नगर्न आग्रह गरेका छन्। दाहालले सोमबार चौथो पटक विश्वासको मत लिने तयारी गरेका छन्। अध्यक्ष नेपालले सरकारमा भएको आफ्नो पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने स्पष्ट पारेका हुन्। आइतबार पार्टी मुख्यालय आलोकनगरमा संचारकर्मीसँग नेपालले नैतिकताको प्रश्न पनि खडा हुने हुनाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदैन कि भन्ने आफ्नो पार्टीमाथि शंका नगर्न र दुविधामा नपर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिन किन्तु परन्तु नआउने पनि उनको भनाइरहेको छ। उनले भने, प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ, त्यसमा कुनै दुविधा राख्न जरुरी छैन, किनभने हामी सरकारमै छौँ। यहाँ नैतिकताको प्रश्न खडा हुन्छ। त्यसो भएकोले पनि कसैले शंका गर्न जरुरी छैन। यसैले मैले अगाडि भनेको थिएँ नि, नो if no but. हामी मन्त्री छौँ, सरकारमा सहभागी छौँ, त्यही हुनाले पनि हामीले विश्वासको मत दिन्छौँ। अध्यक्ष नेपालले संसदलाई सहज ढंगबाट अगाडि बढाउने काममा सबै राजनैतिक दलले ध्यान दिनुपर्ने बताए। सहकारी प्रकरणमा छानबिनका लागि गठन हुने संसदीय समितिको कार्यदिशालाई लिएर कार्यदलमा सहमति जुट्न सकेन। कार्यदलमा रहेकाले आफ्नै अडान कायम राख्दा कार्यदेशमा टुङ्गो लाग्न नसकेको हो। कांग्रेसका उपमहामन्त्री जीवन परियारले दुवै पक्षबाट विचारहरू आएको र छलफल सकारात्मक भएको बताए। कसैले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राख्दाखेरि कार्यदलमा पनि सोही विषयमा रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछाने छानबिनको दायरामा आउनुपर्ने अडान कायमै रहेको उल्लेख गर्दै उनले सत्ता पक्षमा रहेका दलहरू रवि लामिछानेको नाम राखेर नै समिति बनाउनका लागि उपयुक्त समय हुने बताएका छन्। उनले भने, गृहमन्त्रीको नामलाई राखेर समिति बनाउन उपयुक्त हुने भन्दा सत्तापक्षको कुरा छ। कुन कुन सहकारी वा कुन बचतकर्ताका बारेमा विषयमा छलफल भएको छ त्यसको नाम राख्न सकिन्छ, तर व्यक्ति नाम राख्न सकिँदैन। सहकारीको नाम राखेर जाने कुराहरूमा उहाँहरू सत्तापक्ष सकारात्मक हुनुहुन्छ। छानबिन गर्ने व्यक्तिको नाम राखेर जाने कुरामा समितिको अर्थ नहुने र अहिलेको गतिरोध अन्त्यका लागि बीचको बाटो खोज्न कांग्रेस तयार रहेको उनको भनाइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले शीर्ष नेताहरूबीच भएको सहमति अनुसार नै कार्यदेश आउनुपर्ने आफूहरूको अडान रहेको बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले सदनमा उठेका प्रश्नको जवाब सदनबाटै दिने, कुनै पनि व्यक्तिलाई अहिले नै दोषी करार गर्न नमिल्ने उल्लेख गर्दै उनले निष्कर्षको विषयमा पनि कुनै आपत्ति नरहेको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित चाबेल चोकमा सडक क्षेत्र अतिक्रमण गरी बनाएका घरहरू भत्काउन थालिएको छ। काठमाडौँ महानगर प्रहरी टोलीले डोजर लगाएर घरहरू भत्काएको महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले बताएका छन्। घर भत्काउन थालिएको छ, कति भत्काइन्छ भन्ने विवरण संकलन पछि मात्रै भन्न सकिन्छ उनको भनाइरहेको छ। चाबेल चोकबाट गौशालातर्फको मुख्य सडक किनारमा अतिक्रमित बनाएका घर तथा पसलहरूमा महानगरपालिकाले बिहानैबाट डोजर चलाएको हो। अतिक्रमित संरचना हटाउनका लागि चारवटा डोजर प्रयोग गर्दा सवारी आगमनमा व्यवधान पुगेको हो। संसदीय छानबिन समितिको टीओआर निर्माण गर्नका लागि गठित कार्यदलका सदस्य समेत रहेका रासपा नेता शिशिर खनालले व्यक्तिलाई नै तोकेर छानबिन समिति गठन गर्ने कुरा जायज नभएको बताएका छन्। आइतबार बसेको कार्यदलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले एउटा व्यक्तिका कारण समग्र सहकारीको समस्या आएको भन्ने भाष्य सत्तापक्षले निर्माण गरेकाले टीओआरमा सहमति जुट्न नसकेको बताएका हुन्। बिहानैबाट छलफलमा थियौं, सकेसम्म मिलाएर जाउँ भन्ने थियो, तर आफ्नो अडानमा पनि रहेको उनको भनाइरहेको छ। समिति बन्दै गर्दा भोलि समितिले के तथ्य पत्ता लगाउँछ, कसलाई दोषी गर्छ र करार गर्छ त्यो त्यसै बेला कुरा हुनेछ। तर आजका दिनमा केही व्यक्तिलाई दोषी देखाएर करार गर्न मिल्दैन र छानबिन समिति बनाउन मिल्दैन उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको लागि लोकसेवा तथा तयारी कक्षा सुरु गरेको छ। गएको महिना वैशाख 22 गते सार्वजनिक सूचना मार्फत कक्षामा सहभागी हुन चाहने इच्छुक महानगरवासीहरूलाई आवेदनका लागि आह्वान गरिएको थियो। महानगरपालिकाका अनुसार यस सूचनाका आधारमा 205 जनाको आवेदन परेको थियो। आवेदक मध्ये 177 जना छनौट गरेर चैतन्य एकाडेमी संघको सहकार्यमा कक्षा सुरु भएको छ। यसरी कक्षा लिनेहरूमा 72 जना नायब सुब्बा र खरिद पदका लागि रहेका छन्। यस्तै 105 जना शाखा अधिकृत पदका लागि रहेको र कार्यक्रमको थालनी गर्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले व्यवस्थित समाज निर्माण र समृद्ध नगर निर्माणका लागि पूर्वाधार विकास र सामाजिक विकाससँगै बौद्धिक विकासका कार्यक्रम र कामलाई पनि एकैपटक सञ्चालन गर्न थालेको बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलाली मालपोत कार्यालयका तत्कालीन प्रमुख मोहन स्नेही सराइली र नापी कार्यालयका प्रमुख मानबहादुर चन्दसहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। साबिकको नारायणपुर 8 अन्तर्गतको किता नम्बर 908 को क्षेत्रफल 1500 जबी बिघा जग्गा फिल्ड बुकमा जंगल भनी कायम भएको कित्ता काट गरी मालपोत कार्यालय टिकापुरबाट 2068 सालमा व्यक्तिको नाममा कायम गरेको अभियोगबाट भ्रष्टाचार मुद्दा दायर गरेको हो। गैर कानुनी तौरबाट जंगलको नाममा रहेको सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेष बिन्द्रा रावल, कमल बहादुर रावल, सुनिल बहादुर रावल, विमल बहादुर रावलको संयुक्त नाममा श्रेष्ठा पूर्जा कायम गरी हक हस्तान्तरण गरेपछि उक्त जग्गाको दर्ता सम्बन्धित सम्पूर्ण कागजको अभिलेखबाट समेत नष्ट गरेको पुष्टि भएको अख्तियारले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह सोमबार ललितपुर भ्रमणमा पुग्दा राजावादीहरूले शक्ति प्रदर्शन गर्ने तयारी गरेका छन्। उनको स्वागतका लागि राजावादीले मोटरसाइकल र्यालीको समेत र शक्ति प्रदर्शनको तयार गरेका हुन्। राप्रपा केन्द्रीय सदस्य निरञ्जन थापाकै हजारौंको सहभागितामा मोटरसाइकल र्याली निकाल्न लागेको जनाएका छन्। थापाले मोटरसाइकल र्यालीमा समन्वय समिति संयोजक समेत रहेको जनाएका छन् र उनले पूर्व राजाको भ्रमणलाई चुस्त बनाउन आवश्यक तयारी पनि पूरा भएको जानकारी दिएका छन्। उनका अनुसार सोमबार दिउँसो 2:30 बजे कुपन्डोल स्थित हनुमान स्थान नजिकैबाट सुरु भएर हिमालयन होटल, पवनढोका, चाकुपाट, इमुखेल लगायतका पार्क हुँदै नागबहाल, धौगढ, महापाल चोकबाट मंगलबजार चोकसम्म पुग्नेछ। यस्तै पूर्व राजाको मन्दिर दर्शन सम्पन्न भएपछि पुनः मंगलबजार चोकबाट उक्त ठाउँहरूमा फेरि जाउलाखेल, वीरेन्द्र शालिग हुँदै पुनः पुलचोक भएर कुमण्डोलसम्म मोटरसाइकल र्याली पुग्ने जनाइएको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्व र पहिचान बोकेको ललितपुर स्थित पाटनको विभिन्न धार्मिक क्षेत्रमा पूर्व राजाले पूजा तथा अवलोकन गर्ने कार्यक्रम रहेको छ। जस अनुसार अपराह्न 4 बजे पूर्व राजाको स्वागतका लागि किरण प्रधानको संयोजकत्वमा 101 सवारी व्यवस्थापन मूल समारोह समिति गठन गरेको छ। यस्तै आवश्यक सुरक्षा प्रबन्ध मिलाउनका लागि पनि कार्यक्रममा उपस्थित जनसमुदायको सहजताका निमित्त 400 जना स्वयंसेवक पनि परिचालन गरिएको छ। पूर्व राजा अपराह्न 4 बजे बंगलामुखी मन्दिर परिसरमा पुगेर करिब आधा घण्टा पूजा गर्नेछन्। त्यसपछि बंगलामुखी मन्दिरबाट हिरण्यवर्ण महावीर पैदल जानेछन् भने हिरण्यवर्ण महावीरमा पनि पूजाआजापछि उनी पाटन स्थित कृष्ण मन्दिर जाने जनाइएको छ। कृष्ण मन्दिरको पूजा र प्रसाद ग्रहण पश्चात उनी मंगल बजारबाट निवास फर्कने जनाइएको हो। आइतबारको हावाहुरीले त्रिवा नगरपालिका स्थित क्षेत्रमा करोडौंको क्षति भएको छ। हावाहुरीसँगै परेको चट्याङले रौतामाई गाउँपालिका 7 का 53 वर्षीय चन्द्रिका तामाङ परियारको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक परीक्षक राजन चापागाईले जानकारी दिएका हुन्। हावाहुरीका कारण विभिन्न स्थानमा सडक छेउमा रुख ढल्दा 68वटा विद्युत पोलका खम्बा भाँचिएका छन्। विद्युतका खम्बा भाँचिएपछि बेलका नगरपालिका, कटहरी नगरपालिका, त्रियुगा, चौदण्डीगढी नगरपालिकाको क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। त्रियुगा नगरपालिका 1 राजवास सहित गौरुन क्षेत्रमा विद्युतको खम्बा ढलेर विद्युत अवरुद्ध भएको विद्युत प्राधिकरण गाईघाटका प्रमुख विजय बाबु खत्रीको भनाइरहेको छ। नेपाल भेटरनरी एसोसिएसनले बजारमा हल्ला फैले जस्तो ब्रोइलर कुखुराको रोग मानिसमा पनि लाग्न सक्नेमा कुनै पनि तथ्यता नरहेको स्पष्ट पारेको छ। एसोसिएसनका अध्यक्ष डाक्टर रामकृष्ण खतिवड़ा र महासचिव डाक्टर केदार सुवेदीले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर सो कुरा जानकारी दिएका हुन्। विज्ञप्तिमा सामाजिक सञ्जालमा ब्रोइलर कुखुरामा लागेको रोग मानिसमा पनि देखा परेको छ भन्ने भनाइमा कुनै सत्यता नरहेको स्पष्ट पारिएको छ। केही व्यक्तिले वैज्ञानिक तथ्य र कारण बिना नै सामाजिक सञ्जालमा भ्रामक पोस्ट गरी जनमानसमा त्रास सृजना गरेको विज्ञप्तिमा जनाइएको छ। ब्रोइलर कुखुराको मासु सेवनबाट बजारमा हल्ला फैले जस्तै कुनै पनि रोग मानिसमा सर्दैन विज्ञप्तिमा भनिएको छ। यस्ता नकारात्मक र गलत जानकारीका लागि विश्वास नगर्न पनि एनभीएले आग्रह गरेको छ। भ्रामक र अवैज्ञानिक जानकारीलाई सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने काम तत्काल बन्द गर्न र गलत जानकारी प्रवाह गर्ने व्यक्तिलाई पनि तत्काल कारबाही गर्न एसोसिएसनले माग गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले टिकापुरको जग्गा प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई तान्न सक्ने घुमाउरो संकेत गरेका छन्। उनले आफू विरुद्धको मिडियाबाजीबाट पछाडि नहट्ने पनि उद्घोष गरेका छन्। रविले भने, मलाई साथीहरूले भन्छन् मिडिया मिलाउनुहोस्, म भन्छु म मिलाउँदिन मिडिया, म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ, नमिलेका कानूनका धारा मिलाउन आएको हुँ, अनुसन्धान हुँदाहुँदै रोकिएका फाइलहरू अगाडि बढाउनका लागि व्यवस्था मिलाउन आएको हुँ, मिडिया मिलाउन आएको होइन। बाँसबारी मिलाए, बाल मन्दिर मिलाए, टिकापुर मिलाउँछु तर मिडिया मिलाउन सक्दिन। टिकापुरमा 600 कट्ठा सरकारी जग्गा नक्कली कागजात बनाएर नेता कार्यकर्ताले हडपेको घटनामा देउवा पत्नी आर्जु जोडिएकी छन्। उनले सोही प्रकरणलाई इङ्गित गरेका छन्। रविले कैलालीको टिकापुर बजार क्षेत्र वरपर झण्डै 30 बिघा जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनमा उल्लेख गराएको स्मरण गरेका छन्। ललिता निवासलाई बिर्साउने टिकापुर जग्गा प्रकरणमा भने सञ्चार माध्यममा आएको भन्दै उनले यसमाथि पनि संसदीय समिति बनाउने कि भनेर प्रश्न गरेका छन्। वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य 10 वर्षपछि अस्ट्रेलियाको सिडनीमा पुग्ने भएका छन्। आगामी जुन 2 मा सिडनीको स्टेट थिएटरमा हुने महाजात्रामा उनीहरूले दर्शकलाई मनोरञ्जन प्रदान गर्नेछन्। महजोडीको साथमा गायिका कुन्ती मोक्तान, कलाकार नरेन्द्र कंसकार र किरण केसी तमकैले पनि प्रस्तुति दिने आयोजकले जनाएको छ। मार्क्यू होम्स र एभरेस्ट ट्राभल्सको आयोजनामा हुने कार्यक्रमको व्यवस्थापन इभेन्ट कम्पनी ड्रिम हाइट्सले गर्दैछ। एभरेस्ट ट्राभलका प्रमुख कार्यकारी येसार्द अहमदले भने राम्रा कलाकार र स्तरीय कार्यक्रम गर्नु आफूहरूको उद्देश्य रहेको छ, त्यही अनुसार महाजात्रा गरेका हौं, उनको जिकिर छ। उपचारकै क्रममा मृत्यु भएकी श्रीमतीको शव अस्पतालले नदिएपछि श्रीमानले सहयोगको याचना गरेका छन्। विराटनगर महानगरपालिका 2 स्थित विराट नर्सिङ होमले मृत्यु भएको श्रीमतीको शव नदिएपछि आइतबार श्रीमान उमेश रामले पत्रकार सम्मेलन गर्दै सहयोगको लागि याचना गरेका हुन्। ट्र्याक्टरले ठक्कर दिएर घाइते भएकी उनकी श्रीमती श्याम कुमारी रामलाई उपचारका लागि चैत 5 गते नर्सिङ होममा भर्ना गरिएको थियो। बेस अवस्थामा भर्ना भएकी उनको उपचारकै क्रममा शुक्रबार राति अस्पतालले मृत घोषणा गर्यो। उमेशले अस्पताललाई तिर्नुपर्ने रकममा केही प्रतिशत बुझाइसकेको तर सबै भुक्तानीका साथ एकसाथ नदिँदा अस्पतालले श्रीमतीको शव नदिएको गुनासो गरे। उनले भने उपचारका क्रममा लागेको औषधि र अस्पतालको शुल्क बुझाउन बाँकी छ।
शुल्क नदिएसम्म शव नदिने भनिएको छ। मसँगै भएको सबै पैसा बुझाइसके। अहिले आर्थिक अवस्था कमजोर रहेको छ। हजुरसँग सहयोगको अपिल गर्छु। उनले उपचार गर्दा अस्पताललाई दिनुपर्ने 12,22,200 रुपैयाँ मध्ये 3,52,000 बुझाइसकेको बताएका छन्। अब बाँकी रकम तिर्न आफूसँग कुनै स्रोत छैन उनको भनाइरहेको छ। अस्पतालले मृत श्रीमतीको शव दिए दाह संस्कार गर्ने थिए। अस्पतालको बाँकी रकम बरु बिस्तारै तिर्छु। औषधिको पनि 8 लाख रुपियाँ मध्ये 5 लाख बुझाइसकेको छु। त्यो पनि बिस्तारै बुझाउँछु। तत्कालै तिर्न सक्ने अवस्था मेरो छैन उनको भनाइ छ। चारधाम यात्रा हिन्दूहरूमा निकै लोकप्रिय रहेको छ। यात्राका लागि वर्षेनी हजारौं नेपाली भारत पुग्ने गर्छन्। मिडिया रिपोर्टका अनुसार गंगोत्री र यमुनोत्री धामको तीर्थयात्राका क्रममा हालसम्म 14 जना भक्तजनको मृत्यु भइसकेको खुलेको छ। यस्तै बद्रीनाथ धाममा पनि 3 जनाको मृत्यु भएको जनाइएको छ। यस वर्ष चारधाम यात्रा खुलाइए यता अहिलेसम्म 17 जनाको ज्यान गएको छ। यमुनोत्री, गंगोत्री, बद्रीनाथ र केदारनाथ धामको दर्शन गर्न चाहने पर्यटकको संख्या पनि गत वर्षको तुलनामा यस वर्ष झण्डै दोब्बरले बढेको राज्य अधिकारीहरूको भनाइरहेको छ। तीर्थका क्रममा भक्तजनहरूको मृत्यु हुनु चिन्ताको विषय बनेको उनको भनाइरहेको छ। राज्यको स्वास्थ्य विभागका अनुसार मृत्यु हुनेमा धेरैजसो वृद्ध रहेका छन्। यिनीहरूमध्ये धेरैजसो पहिलेदेखि नै मुटु र श्वाससँग सम्बन्धित समस्याबाट ग्रसित थिए। राज्य सरकारले पनि सार्वजनिक गरेको तथ्याङ्क अनुसार मे 14 सम्म 1,55,000 भन्दा धेरै तीर्थयात्रीलाई केदारनाथको यात्रा गरेका छन्। यमुनोत्री पुगेका संख्या 70,660 भन्दा धेरै रहेको जनाइएको छ। इराकको सरकारी मिडियाले राष्ट्रपति इब्राहिम रैसी बोकेको हेलिकप्टरको हार्ड ल्यान्डिङ भएको बताएको छ। कतारी विश्व च्यानल अल जजिराका अनुसार उद्धृत गर्दै काम द्रुत गतिमा भइरहेको जनाइएको छ। अजरबैजानको सीमामा जोडिएको देशको पूर्वी अजरबैजान प्रान्तमा जोल्फामा यो घटना भएको बताइएको छ। उनी अजरबैजानी राष्ट्रपति इल्हम अलियेभसँग दुई देशको साझा बाँधको उद्घाटनका लागि पुगेका थिए। राष्ट्रपति रइसीसँग इराकका विदेश मन्त्री हुसेन अमीर अब्दोल्लाहियन, इरानी सर्वोच्च धार्मिक नेताका प्रतिनिधि मोहम्मद अली अले असेमल लगायतका समेत भएको अल जजिराले उल्लेख गरेको छ। राष्ट्रपति रइसी र अरूको अवस्था कस्तो छ भन्ने पनि सम्पर्कमा अहिलेसम्म नआएको जनाइएको छ। 3 हेलिकप्टरको उडानमा अरू प्रतिनिधि बोकेका 2 हेलिकप्टर भने सकुशल। ताइवानको संसदमा संसद बैठकमा कुटाकुट भएको छ। शुक्रबार संसदीय कार्यव्यवस्था अनुसार सुधार गर्ने विधेयकमा छलफल गरी भोटिङबाट पास गराउने कार्यसूची रहेको थियो। 113 संसदीय सदस्य भएको विधेयक पास गर्नका लागि मतदान सुरु हुनु अघि डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीले र विपक्षी दलको कुमाओ मिन्ताङ पार्टी र ताइवान पिपुल्स पार्टीले डीपीपीले का सदस्य बीच झडप भएको जनाएका हुन्। विधेयक पास हुनका लागि नदिनका लागि डीपीका सांसदहरूले सभामुखको स्टेडियममा घेरेका थिए। त्यसपछि विपक्षी दलका सांसदले उनीहरूलाई धकेलेको र त्यहाँबाट हटाउने प्रयास गरे। ताइवानी मिडियाका अनुसार डीपीका सांसद कुओ बेनले विधेयकको फाइल नै बोकेर भाग्न खोजेपछि संसदमा विवाद उत्पन्न भएको थियो। ताप्लेजुङ पर्यटन महोत्सव अन्तर्गत आइतबार भएको डोको क्यारी रन अर्थात् डोको बोकेर दौडने प्रतियोगितामा फक्ताङलुङ गाउँपालिका 2 का छत्रबहादुर कार्की प्रथम भएका छन्। डोकोभित्र 15 किलो बालुवा बोकेर सदरमुकामबाट सुत्केरामा रहेको सानो पाथिभरा मन्दिरमा पुगेर फर्किनुपर्नेमा झण्डै 14 किलोमिटरको दूरी 1 घण्टा 15 मिनट पार गर्दै कार्की पहिलो भएका हुन्। आयोजकले जनाएको अनुसार फिदिम नगरपालिका 14 का विशाल राई 1 घण्टा 19 मिनट दूरी पार गरेर दोस्रो भएका छन् भने मेक्वा खोला गाउँपालिकाका 3 का मेङमा शेर्पा 1 घण्टा 20 मिनटको दूरीमा पार गरेर तेस्रो भएकी छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।